रेकर्डमा तपाईँको
होइन हो कि थाहा छ मलाई।
हो, म ढाड्दिनँ म।
कति कति बुढी छ फेरि पर्दा पास हुन्छ, फेरि पर्दा पास हुन्छ,
महिनामा 2-3 चोटि आउँछ, त्यही पनि 5 मिनट 10 मिनट बसेर फर्किहाल्छ।
याद गरिराख्नु।
कहिले घरमा बसेर छोरीलाई लिएर सोध्नुहुन्छ होइन।
राति रिजर्भ गयो भने पनि मैले पनि
मैले तपाईँसँग बस्दिनँ भनेर छोडेर जाँदाखेरि पनि पछि पछि उसले फर्काएर ल्याएको हो मलाई। मैले छोडेर जाँदा नि उसले फर्काएर ल्याएको हो मलाई।
ल ठिकै छ।
मैले बोलेको राखिदिने, उसले बोलेको राख्ने, उसको बोली म छैन नि त।
होइन ए बाबा तपाईँ
राख्नु नि त, राख्नु। हिजो धेरै आइडी छैन, म एउटा मात्रै चलाउँछु।
धेरै खोल्नु पर्ने तपाईँ
मेरो छोरीले पनि हेर्छ, म पुष्पा माझी एउटा मात्रै चलाउँछु आइडी।
यसलाई सर्च गर्नु कि उसको आइडिया हर आइडीमा केटा मान्छे उसको पनि छैन। मैले
मेरो
के भएको छ?
के भएको अरे
के भयो?
बाहिर बाहिर अर्को बुढी लिएर राखेको छ क्या उसले।
कहाँ बुढी ल्याएको छु? बिहे दत्ता बनाएको छ, बुढी ल्याएको छ।
मसँग बेताता हुँदा कसलाई बनाएछ तपाईँलाई बेताता भन्नु त? यो 10 बजे राति टिकटक बनाएर हाल्ने, दिनेपछि टिकटक बनाएर घर नआउने कारण के हो?
उहाँको बुढी कहाँ छ? जाउँ।
अर्को उहाँ छ गोदावरी टोलमा राखेको छ। सँगै बस्ने फुच्चीले मलाई म्यासेजमा पुरै भने, म्यासेजहरू पनि एक एक गरेर टिकटक खिचेर राखेको छु मैले। घर आउँदै आउँदैन, घर आएर आए पनि गइहाल्छ 5 मिनट 10 मिनट बसेर।
खै कहिले बुढी ल्याएको छु फेरि?
पैसा हप्तामा 500 1000 रुपियाँ ल्याइन्छ, दिनको 1000 रुपियाँ खर्च गर्छ।
अप्ठ्यारो भयो कि?
तैँले दिनै पछि रन्डी र रानी भन्छन् मलाई, उसले नै खुद भन्छ।
कसले त्यसो भन्छ?
बोली आफ्नो छोरी मान्छेको पनि बोली राम्रो हुनुपर्छ।
तपाईँ के गरेको?
म माझी
एकछिन समय दिनु।
तपाईँ
राई
म राई हो।
हो कहिले बिहे
हजुर,
यहाँ चाहिँ कोसँग हुनुहुन्छ?
गर्नुभएको?
72 सालमा बिहे गरेको।
72 सालमा।
हजुर,
तपाईँको गुनासो के रहेछ?
घर आउँदैनन्, आए पनि नाना थरी बोल्ने कुट्ने जाने गर्छन्। दिनै पछि घर आउनु भन्छु, घरै आउँदैनन्। तँलाई के मतलब, त को होस्, मेरो के प्रमाण छ भन्छन् खालि मलाई।
होइन त्यो कान्छीको नम्बर छ?
कान्छीको नम्बर छ 9826।
खै दिनु पक्नु पक्नु न पक्नु,
फोन गर्नु।
डायल गर्नु, आफै डायल गरिदिनु।
होइन म गर्छु।
जेल पर्दाखेरि पनि एकचोटि भेट्नु जान्छु भन्दाखेरि पनि मैले नाना थरी भन्दै राख्यो मलाई।
पक्नु पक्नु 98 98 26 पक्नु 98 26 32
32 69
69।
98 9 8 98।
ए सरी, के हो उसको नाम?
अनु
नबोल्ने न नबोल्ने, खै फोनै आउँछ।
11वटा भयो नम्बर।
98 26 32।
एकछिन एकछिन एकछिन, होइन उहाँको नम्बरबाट गर्नु त, यहाँ उहाँकोबाट गर्नु।
ए मोबाइल ल्याउनु त तपाईँले।
मेरो नम्बर खसीसँगै सम्बन्धित दिएको छु।
कहिले घरमा ल्याउँदैन, मोबाइल चेक गर्छ भने मेरो नम्बर याद सुन्नु है।
होइन, मेरो भाइलाई गाडी दिएको छु कि मैले।
तपाईँ ड्राइभर हो?
हो, मेरै गाडी हो।
मेरो हजुर, मेरो नम्बरमा नि, मेरो नम्बरमा माल भनेर सेभ गर्छ, उसको नम्बरमा बुढी भन्छ।
यो नम्बर सही हो? नम्बर सही हो?
तपाईँ के अब केस
26 32 हजुर सही हो।
होइन, यो अस्ति नै झगडा गरेर यसमा फोन लाग्दैन मसँग, बाज्यो क्या, त्यो पैसाको विषयमा बाज्यो क्या।
म मेरो नम्बर होइन माल भनेर सेभ गरेको छ होइन, उसको नम्बर बुढी भनेर सेभ गरेको छ।
म थाना बस्दाखेरि मैले पैसा दिएको थिएँ कि अलिकति, मेरो पैसा होइन, नानीले मसँग बाज्यो क्या पैसाको विषयमा।
म उसको माल रहेछु, ऊ चाहिँ उसको बुढी रहेछ क्या। मेरो नम्बर खालि माल भनेर सेभ गर्छ होइन, उसको नम्बर बुढी भनेर सेभ गरेको हुन्छ।
त्यो तपाईँको नम्बर होला नि त, म मोबाइल छैन
मेरो नम्बर फोन छ कि सारामा मेरो मोबाइल फुटेको छ क्या।
मोबाइल कहिले घरमा ल्याउँदैन, घर आएको दिन कहिले मोबाइलै ल्याउँदैन उसले।
तपाईँको ल्याउँदा यहाँ त लागेन।
मेरो उसले घर कहिले ल्याउँदैन, घरमा मोबाइलै ल्याउँदैन, मैले नम्बर हेर्छ भनेर।
कुन चाहिँ नम्बर हो? कुन चाहिँ नम्बर हो? कहाँ हो घर? लु जाउँ त अहिले।
उसको घर त विराटनगर हो नि त।
विराटनगर होइन, इटाली गोदावरी टोलमा बस्छ, उसको घर अगाडि ठुलो चर्च छ।
देख्नु भएको छ ठाउँ? देख्नु भएको छ?
हजुर चर्च छ ठुलो, उसको घर अगाडि चर्च छ। उसले घरै लाँदैन, थाहा पाउँछ भनेर कि।
ऊ विराटनगर केयरिङ गर्छ क्या, मेरो गाडीमा चलिरहन्छ क्या, मेरो
पक्नु पक्नु,
अस्ति
गाडीमा।
एउटा कुरा भनौँ,
पनि मैले कोठा पत्ता लगाएको थिएँ होइन, 2 महिना कुडा भाडा नतिरिकन कुडा भागेको छोडेर।
एउटा कुरा भनौँ, तपाईँको एउटा अनुहार आइसकेपछि भोलिपल्ट फेरि अर्को नहोस्
भन्नुहोस् भन्नुहोस्। हजुर हजुर, होइन सोध्नु कि उसलाई पनि।
होइन।
अब युट्युबमा अनुहार जान्छ है भाइ, ल अब
यो भिडियो
हजुर हजुर,
यो सत्य कुरा बोल्नु होइन।
सत्य बोल्नु।
अब
मैले त बिहे गरेको छैन नि।
बिहे नगरिकन कसरी मेरो बुढा भन्छ? हो मेरो बुढा पुलिस चौकीमा आफू जेल पर्दाखेरि बुढा भनेर कसरी साइन गरो, कसरी साइन गरो, कुन आधारले बुढी भनेर साइन गरो?
होइन
यस्तो भयो, कस्तो भयो भन्नु।
ए श्रीमती होइन उहाँ के हो कि होइन?
हजुर हजुर, हो मेरो श्रीमती।
अनि बिहे गरेको छुइनँ भन्नाले,
यहाँले कस्तो छाडा छाडा बोलेको छ,
हजुर,
बिहे गरेको छुइनँ भन्नाले
यहाँनिर रेकर्ड पनि गरेको छु मैले।
होइन मैले अर्को बिहे गरेको छु त, मैले बिहे गरेको प्रमाण छ त, मैले बुढी ल्याएको छु त।
प्रमाण त अब त्यो
होइन
10 बजे राति सँगै सुतेर टिकटक बनाउने के हो
होइन यस्तो नि त,
तपाईँलाई थानामा उकास्न आयो
प्रमाण छैन?
कुन चाहिँ टिकटक देखाउनु त?
बुढी भनेर त प्रमाण भयो नि।
टिकटक पनि छ यहाँ दुईजना रात कुट्ने मलाई, दिन रात कुट्ने, बेल्टै बेल्ट ढोका थुनी थुनी।
ए बाबा एकछिन, होइन सबैले कुट्यो भने
हदै सहनै नसक्ने मलाई, डेली कुट्ने हो, हदै नसहने।
तपाईँको छोराछोरी छ कि छैन?
एउटा छोरी छ,
मेरो छोरा छ हेर्नुहोस् त्यहाँनिर।
छोरा छ, छोरा।
तपाईँ आफ्नै रगतको हो?
छोरा छ मेरो छोरा।
यता ल्याउनु न मलाई पनि तपाईँले।
म 5 महिनाको प्रेग्नेन्ट छु, अरूसँग सुतेको छ मेरो पेट होइन भन्छ मलाई। 5 महिनाको बुढी बुवाको छ मलाई होइन, तेरो पेट होइन मेरो पेट होइन, कुन चाहिँसँग सुतेको भन्छ मलाई,
यो बच्चा तपाईँको हो कि होइन?
ए बच्चा हो।
कुन चाहिँसँग सुतेर पाएको होस् भन्छ।
होइन यो अहिले छ होइन, तपाईँको पेटमा बच्चा छ कि छैन?
उसले भनेको रेकर्ड पनि हो, 6-5 महिनाको छ।
अनि
छ। तपाईँको हो?
यस्तो छ हेर्नु उसको नि अब होइन
राम्रो भन्यो डिएनए म चेक गरिदिइहाल्छु एकबार।
चेक गर्नु, म पनि चेक गर्न
ल
खालि मलाई दुनियाँसँग दुनियाँ घरमा केटा लिएर सुताउँछस् भन्छ मलाई।
खोजिरहेको छु, बुझ्छु होइन। अब उसको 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 व्यवहारहरू अलिकति उसले पनि छोरी मान्छे हो चाहिँ छोरी मान्छे यस्तो छैन होइन। म बिहानदेखि बेलुकीसम्म पनि खट्छु हिँड्छु होइन, आउँछु होइन। आए पनि राम्रो राम्रो बोली पनि बोलिदिनु पर्छ र त यार।
आउँदैन कहिले पनि घर आउँदैन, छोरीलाई सोद्धा पनि हुन्छ। हेर्नुहोस् है,
अब भन्नु न, भन्नु
नराम्रो बोली थोरैको कि उसको पनि
म छोरी पनि बोलाउँछु, छोरीलाई
तपाईँ
कमी,
सोद्धा पनि हुन्छ।
नबोल्नु है।
उसको कमी कमजोरले म त आउनु मलाई मन लाग्दैन। म जाँड खाने अहिले दुई दिन पछि अक्सिजन खाएको छैन होइन, म टेन्सन लाग्छ मलाई।
होइन, खाँदा होइन, खानु राम्रो हो, तर परिवारले चाहिँ उ गर्नु नराम्रो हो।
अब उसले पनि के सोच्नुपर्छ भने ऊ पहिला गएको मान्छे मैले ल्याएपछि के सोच्नु भने म यसलाई छोडेर हिँडेको मान्छेलाई म उसलाई मलाई ल्याइसक्यो भने अब मैले पनि राम्रो व्यवहार गर्नुपर्छ भनेर उसले खोइ सोचेको छोरी मान्छेले।
ल ठिकै छ होइन। तपाईँको पेटको बच्चा चाहिँ हो कि होइन?
तर उहाँको त गल्ती छ।
यो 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 गर्नु मलाई भन्दाखेरि मलाई आफै लाज लागेर म गर्नु गएको छैन कि। अब मैले
होइन, हो कि होइन तपाईँको पेटको बच्चा तपाईँको
अब मेरो फ्यामिली मेरै त हुनु पर्यो, तर पहिला पहिला छोडेको मैले एक्सेप्ट गरेको उसले ल्याएको हो, मेरै हो।
होइन, हो कि होइन भन्नु न पहिला।
अब यो मसँग त मेरै त हो।
तपाईँको हो, यहाँ रेकर्ड छ है, भिडियोमा रेकर्ड छ है फेरि।
ल म गएर गर्छु एक दिन म
मलाई दुनियाँ नाठो लिएर सुताउँछस् भन्छ घरमा।
अनि यहाँ रेकर्ड छ भोलि होइन।
गर्छु। हजुर
हामीले तपाईँले कुनै कुरा फ्रड गरेको होइन, जस तपाईँको सत्य कुरा मात्रै हो होइन।
हजुर हजुर।
तपाईँको यता बक्न
हेर्न 50वटा फेसबुक खोलेर दुनियाँसँग बोल्ने हो छोरी मान्छे यार।
तपाईँ तपाईँ किन फेसबुक धेरै खोल्नु भएको भन्दा?
मैले फेसबुक चलाउँदिनँ, म दिदीहरूसँग बोल्नु।
मैले मोबाइल छोडिदिएँ, मलाई नै आवश्यकता पर्यो, मैले फेरि मोबाइल दिएँ।
विदेशमा मेरो विदेशमा दिदी छ होइन, मलाई पैसा चाहिँदा उसले पैसा ल्याइदिँदैन त्यति। फोन गरेर आज पनि मैले दिदीलाई 10,000 हाल्दैन दिदी मैले भने।
अहिलेसम्म त दुनियाँ थोक मै गरिरहेको छु, मैले व्यवहार मिलाएको छु, मैले पैसै ल्याउँदिनँ यार।
मसँग आमा अस्ति बिरामी भएर 5 लाख रुपियाँ खर्च भयो, सबै दिदीले बिहोरो, सबै दिदीले बिहोर्दाखेरि धेरै आइडी छैन, म एउटा मात्रै चलाउँछु।
धेरै धेरै नबोल्नु कि तपाईँ। तपाईँले फेसबुक चाहिँ आइडी किन धेरै खोल्नु पर्ने तपाईँले?
मेरो छोरीले पनि हेर्छ, म पुष्पा माझी एउटा मात्रै चलाउँछु आइडी।
यसलाई सर्च गर्नु कि उसको आइडिया हर आइडीमा केटा मान्छे उसको पनि छैन। मैले यस्तो नगर, छोरी मान्छे हो नगर।
मेरो सबै आइडी ह्याक भएर होइन।
कुरा नभए त्यत्तिकै कसरी रोयो त यो दिदी त अघि रोइरहेको।
यहाँ सुन्नुहोस् है, एउटा मात्रै आइडी छ, दिदीहरूसँग बोल्छु म, भाउजूहरूसँग पनि बोल्छु त्यही आइडीमा होइन।
रुनु त म रुनु सक्छु होइन, तर यसरी नचला फेसबुकहरू भनेर मैले यसलाई कति भनिरहन्छु फेरि।
सोध्नुहोस् है, एउटा आइडी मात्रै चलाउँछु म, पुष्पा माझी आइडी मात्रै चलाउँछु म।
कुन कुन छ त उहाँको आइडी?
हामी दुईजनाको फोटो हालेको छु वालपेपरमा पनि, बुढाबुढीको वालपेपर छ अहिलेसम्म होइन, पुष्पा माझी मात्रै चलाउँछु म।
तिन चारवटा चलाउँछ, तिन चारवटा चलाउँछ। उयो छोरीलाई टिकटक दुनियाँ टिकटक
ल ल होइन, नबोल्नु, तपाईँ नबोल्नु,
यहाँ
चलाउँछ यार।
नबोल्नु।
सुन्नुहोस्, अब
तपाईँको कुरा चाहिँ किन नमिलेको त यसरी?
घरै आउँदैन, मुख छाड्छ नाना थरी, आउने बित्तिकै के के भन्छ, कुट्नु थाल्छ, खलासीको अगाडि खलासी उसको खलासी।
उहाँ के, उहाँ ड्राइभर हो?
हजुर ड्राइभर
ड्राइभर हो
गाडी नै मेरो हो कि,
हो,
तपाईँको गाडी हो?
हाम्रै गाडी।
बस किनेको छ
म यहाँ चाहिँ
ए
होइन।
व्यवसाय गरेर गाउँ छोडेर यहाँ बसेको होइन,
मैले बस किन्दाखेरि यो सुन्नुहोस् है,
तपाईँ धेरै नबोल्नु न।
व्यवसाय गरेर म यहाँ बसेको। उहाँ किन नबसेको? मेरो जग्गा जमिन छ, उहाँ अलिकति उसँग बस्ने अप्ठ्यारै भएर नै अलिकति भएर म यहाँ आएर बसेको।
उसले जग्गा बेचेर नि मलाई 1 रुपियाँ
हेर्नु
हेर्नु है, म एउटा कुरा भनौँ,
पैसा देखाएन। हेर्नुहोस् है,
भन्नु
तपाईँलाई
जग्गा बेचेर उसले 10 दूर होइन, मलाई 1 रुपियाँ पैसा देखाएन जग्गा
भन्नु भन्नु
तपाईँ उहाँको एक पक्नु, उहाँ चाहिँ महिनामा कतिचोटि घरमा आउनुहुन्छ?
बेचेको पैसा। दुईचोटि आयो भने हद्दै भनेको दुईचोटि तिनचोटि आउने, नत्र आउँदै आउँदैन।
म तिन चोटि घर आउँछु, तिन चोटि मात्र घर आउँछु।
आए पनि सुन्नुहोस् है, आए पनि 5-10 मिनट बस्ने फर्किहाल्ने हो।
यहाँ फेरि रेकर्ड भइहाल्छ नि, फेरि रेकर्ड भयो तपाईँको
होइन हो कि थाहा छ मलाई, तर
हो, म ढाड्दिनँ म।
पशुपति बुढी छ, फेरि पर्दा पास हुन्छ, फेरि पर्दा पास हुन्छ,
महिनामा 2-3 चोटि आउँछ, त्यही पनि 5 मिनट 10 मिनट बसेर फर्किहाल्छ।
याद गरिराख्नु।
कहिले घरमा बसेर छोरीलाई लिएर सोध्नुहुन्छ होइन।
राति रिजर्भ गयो भने पनि होइन, रिजर्भ गयो भने पनि केटीसँगै गयो भन्छ म चाहिँ। रिजर्भ त राति रिजर्भ
यहाँ सुन है,
जहाँ पिकनिक जाँदा
पर्छ नि त राति।
म पक्नु पक्न बहिनी, पक्न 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 बहिनी, एक महिनामा चाहिँ 3 चोटि आउनु भनेको उहाँको गल्ती हो।
रिजर्भ जाँदा झन् केटी नै लिएर गएको हुन्छ, त्यसलाई नै लिएर गएको हुन्छ। नयाँ वर्षमा पनि उसलाई नै लिएर गयो, छोरी लिएर जान भन्दा नि होइन अरे। हजुर
परिवार छ तपाईँको, अहिले पेटमा पालिरहेको बच्चा पनि उहाँकै भनेर उहाँले स्वीकार्नु भएको छ होइन।
मैले भिडियो एक्सरे गर्नु जान्छु, पैसा दिए भन्दा पनि दिएको छैन।
तर अब यता सुन है, यता सुन है, ड्राइभर मान्छे हो, कहिले कहीँ अब त्यस्तै होइन हुन्छ, तर महिनाको 3 चोटि आउनु भनेको तपाईँको गलत हो।
हजुर होइन, यहाँ सुन्नुहोस् है,
होइन म आउँछु नि, किन म मेरो बच्चा छैन, यत्रो फिर्ती म आउँदिनँ, मेरो घरमा आउँदिनँ।
मैले त्यत्रो जति यो हेर्नुहोस्, म बारम्बार फोन गर्छु होइन, रिजर्भ परेको छ भने रिजर्भ परेको छ भन्नु सक्छ नि त उसले। मैले त्यत्रो 100 चोटि भन्दा बेसी फोन गर्दा पनि नि, फोन गर्दाखेरि पनि नि फोनै उठाइदिँदैन, फोनै उठाइदिँदैन।
उसले त विश्वासै गर्दैन। जो मान्छे जो गलत छ नि त्यसले पनि अर्कोलाई गलतै सम्झिन्छ क्या, यति मात्रै लाग्छ।
यो त भन्नु सक्छ नि मेरो गाडी रिजर्भ छ भनेर।
अच्छा, यो महिना एकछिन, यो महिना कतिमा आएको उहाँ अहिले?
एकछिन बोकिदिनु पर्यो, रोबोट भयो त म त।
आज एक हप्ता कि डेढ हप्ता घरै आएको छैनन्, घर आएको आज हो।
ए तपाईँ
म हिजो नै घर आएको थिइनँ, मैले खर्च दिइनँ, मैले यत्रो दिनभरि गाडी बनाएँ होइन।
कहाँ हिजो घर आउनुभयो भन्नु, घर आएर कहाँ आउनुभयो भन्नु,
मेरो आज रिजर्भ थियो कि रिजर्भ क्यान्सल भोलि म फेरि लान बिहानै जान्छु होइन।
घर आउनु भएन, हिजो पनि घर आउनु भएन।
म हिजो नि यहाँ
ड्राइभरको त नियति राम्रो पनि हुन्छ नराम्रो
म मेरो छोराको कसम खाएर भन्छु, हिजो घरै आउनु भएन।
यस्तो नि त दाजु, बाटोमा हिँड्दा धेरैसँग भेट्नु, धेरैसँग बोल्नुपर्छ होइन।
भन्नु।
अब बोल्नु भन्दैमा त्यो होइन नि त रे।
योभन्दा अगाडि पनि एउटा केटीसँग छुट्याएको, योभन्दा अगाडि मैले सुन्नु चाहिँ उनीहरूलाई रानी थानाबाट छुट्याएको, रानी थानाबाट दुईजनालाई छुट्याएको, विराटनगर रानी थानाबाट, विराटनगर बस
त्यस्तो उसले गलत रानी थानामा यस्तो भएको,
कोसीले छुटाएको?
पार्कबाट पक्रेर लग्यो।
कोसीले छुटाएको
मैले अबदेखि नभेट्ने नबोल्ने भनेर तिनीहरूबाट।
त्यो को केटीसँग?
हजुर
यस्तो भएको, सुन्नु पहिला
को केटी? को केटी को?
यही केटी हो, यही टिकटक बनाउने केटी हो,
सुन्नु, यस्तो भयो। उसले मलाई फोन गर्यो क्या, त्यही
ए को केटीको नाम के हो?
अनु हो, अनु हो,
बहिनी
कहाँ छ त्यो अहिले?
अनु हो।
कहाँ छ अहिले?
विराटनगर बस्छ। अनि उसले मलाई फोन गर्यो, अनि म फोन गरेर म गएँ।
विराटनगरमा होइन, यो इटहरीमा बस्छ, त्यही गोदावरी टोलमै बस्छ।
तपाईँको के हो, कसो?
गोदावरीको टोलमा देख्नु भएको छ?
गोदावरी टोलमा ठुलो चर्च छ उनीहरूको घर अगाडि,
मलाई बोलायो होइन, अनि
कहाँ छ अहिले? त्यहीँ छ।
चर्च छ, त्यही छ, गोदावरी टोलमै छ,
म मान्छे हाल्नुलाई गएँ, अनि गाडी लिएर गएपछि होइन,
गोदावरी
गोदावरी टोलमै छ अहिले पनि।
अनि उहाँनिर गएपछि मान्छे भएन।
मलाई के भन्नु भने म चतरा मान्छे लिएर जान्छु भन्नु होइन, चतरा मान्छे लिएर जान्छु भन्दाखेरि ल त भने मैले ठिक भने।
अनि राति मेरो गाडीमा मान्छे आधी मात्र भयो। अनि पुलिसले आएर बोलेपछि म त उहाँले बोलाएर गएको त्यहाँबाट खाली खाली
लास्टमा बिहान मलाई पुलिसले फोन गर्यो कि,
नबोल्नु न,
खाली
पुलिसले फोन गर्दाखेरि
अनि पालो पालो बोल्नु न, पक्नु, पालो पालो बोल्नु,
अनि
यहाँ छ भने यसरी भन्यो।
एकछिन है,
खाली खाली गाडी लिएर गएँ म यहाँबाट मान्छे हालिदिन्छु भनेर। अनि मान्छे आधी मात्र हाल्दै हाल्दैपछि आधी मात्र भयो, म नआउने भएपछि होइन ती स्ट्यान्डमा पालालाई मेरो गाडीमा त्यो बसेपछि ऊ लेट।
पक्नु है, पक्नु, म छोडिदिनु त्यो कुरा। यो बच्चा चाहिँ तपाईँको नि
यो
मेरो बच्चा
के छोरा हो?
छोरीलाई नि रातभरि बाउले खोज्छ, बाउलाई खोज्छ, रातभरि बाउ खोज्छ, घरमा बाउ आइदिँदैन, बाउ भनेपछि हुरुक्कै हुन्छ छोरा।
छोरा हो। अनि
मैले पालेको छुइनँ तिमीलाई, अहिले मैले खुवाएको छैन, मैले दुःख गरेको छुइनँ।
मलाई दिदीले पैसा कतिचोटि हालिदिइसक है, तपाईँले कति आउनुहुन्न त?
कतिपल्ट हाल खोइ त मलाई मैले पैसा दिएको थिइनँ 1 लाख रुपियाँ अस्ति दिदीलाई दियो चलाउनु, मेरो पनि पैसा थियो नि त।
लाखे
तपाईँले 1 लाख रुपियाँ ऋण खानुभयो त,
तिमीले पनि व्यवहार राम्रो गर्नुपर्छ।
लाखे
कि त मलाई दिन रात तपाईँको ग्यारेजमा 10,000 बाँकी छ, मलाई किन गाली गर्छ, मलाई किन बेइज्जत गर्छ? होटलमा खाएको पैसा मलाई किन बेइज्जत गर्छ? बाटो बाटोमा दिने पैसा मलाई किन भन्छ? होटलमा खाएको पैसा 1 वर्ष अगाडि 2 वर्ष अगाडि भयो, केटी लिएर खुवाएको 2 वर्ष
त्यो डिप्रेसनमा
पक्ने
अगाडिको पैसा मलाई किन माग्छ भन्नुहोस् त?
एकछिन
उसले खान्छ, मलाई किन माग्छ? 2 वर्ष अगाडि केटीसँग खाएको पैसा।
एकछिन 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 एकछिन। तपाईँ होइन, अब जस्तो तपाईँको एउटा घर झगडा हो होइन, तपाईँ घरमा नआउनु भने तपाईँको गल्ती हो।
एकचोटि होइन, मैले पटक पटक माफ दिएको धेरैचोटि, मैले शङ्का गर्दिनँ होइन, धेरै मैले यिनीहरू दिल्ली दिल्ली 10 बजे राति पनि टिकटक बनाएर हाल्छन् हेर्नु है।
तपाईँले पनि एकछिन, तपाईँले शङ्का धेरै गर्नु तपाईँको गल्ती हो होइन।
घर आउनु भन्दाखेरि म मात्र प्लात्त छु, कसरी आउनु लिनु आइज रन्डी र रानी भन्न थाल्नुहुन्छ।
हो हो,
यस्तो शब्द चाहिँ बोल्दैन, उसले पनि बोल्छ नि त, उसले बोल्ने कि मैले बोलेको उसले रिस उठायो, उसले मैले गरेको रेकर्ड राख्छ,
बोल्नुहुन्न होइन, तपाईँले बोलेको रेकर्ड छ नि फेरि।
रेकर्ड रेकर्ड
हिजो यहाँ हेर्नु है,
उसले बोलाएको रेकर्ड राख्छ पुरा मन पऱ्यो।
होइन, रेकर्ड होइन राख्नुपर्छ नि त
होइन यहाँ हेर्नु है,
मैले बोलेको राखिदिने, उसले बोलेको राख्ने, उसको बोली राम्रो छैन नि त।
होइन। ए बाबा तपाईँ
राख्नु नि त राख्नु। हिजो बोलेको यहाँ हेर्नु है, मैले हिजो भन्दाखेरि हेर्नु है, यहाँ हिजो कस्तो छाडा बोलेको छ, छाडा पनि बोलेको छ यसमा, हेर्नुहोस् है।
ल ल त्यो रेकर्ड राख्नु। ए तपाईँ ड्राइभर भएपछि यस्तो खतरा
यहाँ हेर्नु अहिले कस्तो कस्तो बोलेको छ,
होइन फ्यामिलीले पनि यसरी बोल्छ नि त, उसको पनि शब्द राम्रो छैन नि त, उसले बोलेपछि म के भन्नु
एकछिन
उसको
त,
एकछिन।
पक्नु
हेर्नु त।
भाइ, त्यो भिडियो नबनाउनु, यो अपशब्द हो।
यहाँ सुन्नु, यहाँ सुन्नु, अझै छाडा बोलेको छ, कति बोलेको छ
ए बाबा,
अब उसले उहाँ टर्चर दिन्छ पुरा होइन, मलाई गाली गर्छ
छाडा हेर्नु, कस्तो कस्तो बोलेको छ उसले।
ए ल सुन्नु न,
होइन, मन परी बोलेर होइन, यस्तो क्या।
मैले उसलाई केही भनेको छैन।
म मर्नु मात्र सकेको छुइनँ,
सामान्यले मैले जबदेखि
होइन
हेर म यहाँ यसरी बसिरहेको छु, म फ्यामिली लिएर
ऊ जेलबाट छुटेर आएँ नि,
होइन मर्नु भनेको नि यता सुन्नु न, पहिलो कुरो तपाईँको त्यो कुरा नभन्दा त्यो शब्द राम्रो हो।
म हजुर हजुर। अनि उसले पनि बोल्छ, उसले यस्तै बोल्छ, मैले म त बोलिहालेँ, मैले त आमा
आमाको के भन्नुभएको छ होइन? आमा तपाईँको आमा छ कि छैन? होइन, तपाईँको आमा छ कि छैन भने?
मेरो आमालाई त
बुवाको काम गरेर बसेको, मेरो आमा
तपाईँको आमा छ कि छैन?
सासु जस्तो गरेर बोल्दा त बोल्दैन अनि।
बुवा खसेर मैले बसेको।
अनि आमा बुवा खस्यो भन्दैमा त्यस्तो अपशब्द बोल्ने?
मेरो आमालाई नि दिदी बहिनीलाई यस्तो ठाडै बोल्यो।
अब त मैले म त उसले पनि त बोल्छ, यसले बोल्ने।
दर्शकवृन्द, यो भिडियो धेरै नै लामो भएको कारणले हामीले सम्पूर्ण भिडियोको संवादहरू हामीले तपाईँको माझमा प्रस्तुत गर्न सकेनौँ। दर्शकवृन्द, बाँकी भिडियो हामी भोलि अर्को एपिसोडमा देखाउनेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला।